आज हामी एसईई स्पेशल साइन्सका केही क्वेसन्सहरू हेर्छौँ र यहाँ तपाईँ हेर्दै हुनुहुन्छ क्वेसन्सहरू राखेको छु। आज धेरै कुरा नगरौँ, सिधै क्वेसनलाई कसरी सल्भ गर्ने र यो क्वेसन सल्भ गर्दाखेरि यो मात्र होइन कि अरू योसँग रिलेटेड इम्पोर्टेन्ट जुन पोर्सन छ त्यो तपाईँको कम्प्लिट हुन जान्छ। ओके, तत्त्वको वर्गीकरण क्लासिफिकेसन अफ इलिमेन्ट्स च्याप्टरबाट यो लिएको छ र यहाँ गण्डकी प्रदेश क्वेसन नम्बर 11 हो, 2 मार्क्समा सोधेको छ। क्वेसन यही छ, एउटा यहाँ कन्फिगरेसन दिएको छ र यो सेलको आधारमा दिएको छ र सब सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन निकाल्नु छ र A++ बन्छ कि बन्दैन भनेर बन्न गाह्रो छ किन भने क्वेसन्सको बारेमा म पढेर तपाईँलाई डिटेल्स सुनाउँछु। पहिला एउटा यो 2 मार्क्सको क्वेसन यो भयो। त्यसै गरी 4 मार्क्सको क्वेसन यो सोधेको छ। कोशी प्रदेशमा यो एउटा यसरी दिएको छ, XYZ दिएको छ र यहाँबाट डिफ्रेन्ट क्वेसन्सहरू सोधेको छ। यो 4 मार्क्समा, त्यो 2 मार्क्समा थियो, यो 4 मार्क्समा छ। यो क्वेसन्स डिटेल्स पढेर म सोल्युसन पनि गर्छु, ओके, चिन्ता नगर्नु। त्यसै गरी यो कर्णाली प्रदेशमा क्वेसन नम्बर 17 मा यो पनि 4 मार्क्समा सोधिएको क्वेसन हो, यसलाई पनि हामी सल्भ गर्छौँ। ल, अब पहिला क्वेसन यो हेरौँ, गण्डकी प्रदेश क्वेसन नम्बर 11 2 मार्क्समा यो के दिएको छ, सिधै यहाँ हेर्न सक्नुहुन्छ टेबल छ र यहाँ के भनेको छ, मानव एउटा तत्त्व ए को सामान्य इलेक्ट्रोनिक विन्यास यहाँ दिएको छ, इलेक्ट्रोनको विन्यास दिएको छ भनेको यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ भनेर यसले भनिदियो। यो टेबलमा सेलको KLMN यो सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ। यो क्वेसन भयो। त्यसपछि 1 नम्बरमा के सोधियो भने write the sub cell level electronic configuration भनेको सब सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु छ, इलेक्ट्रोनको विन्यास निकाल्नु छ। भनेको सब सेल भन्नाले एसपीडीएफ को आधारमा यो इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु छ। सिम्पल क्वेसन नम्बर 1 मा यो। त्यसै गरी 2 मा जान्छ भने के भन्छ, A++ भनेको तत्त्व कुन हो, ए, यो तत्त्वको नाम नै ए भनिदिएको छ। यहाँ यो कुन हो, हामी तत्त्वको नाम पनि हामी डिकोड गर्छौँ, नगर्ने कुरो होइन। भनेको A++ बन्न निकै गाह्रो छ किन भनेर सोधियो। Formation of A++ is very difficult, why? एकदम सिम्पल क्वेसन यहाँ छ, ल हेरिहालौँ। यसको सल्युसनमा केही गर्नु पर्दैन। हेर्नुहोस् त यहाँ सल्युसन लेखिदिन्छु अनि सल्युसन लेखेर 1 नम्बरको गरिहालौँ। ल, यहाँ के छ, यो एटमिक छ, परमाणु के भनेको छ, परमाणु भनेको एटम ए हो, यसको नाम ए हो भनेको के हो त यो। अब पहिला इलेक्ट्रोन कति छ, इलेक्ट्रोन नम्बर अफ इलेक्ट्रोन थाहा भइदियो भने एटमिक नम्बर थाहा हुन्छ, एटमिक नम्बर थाहा हुन्छ भने हामीले के गर्न सक्छौँ, त्यो तत्त्वको नाम के हो त्यो मजाले हामी निकाल्न सक्छौँ। भनेको टोटल इलिमेन्ट्स कति, यो सबैलाई जोड्दाखेरि कति हुन्छ हेर्नु त, यहाँ टोटललाई जोड्दाखेरि यहाँ कति भइदियो, 2 + 8 + 8 + 1 गर्नुभयो भने यो कति हुन्छ, 19 भयो। ल, 19 नम्बरको इलिमेन्ट कुन त, कुन तत्त्व हो त भनेको 19 नम्बर एटमिक नम्बर भएको परमाणु कुन त हामीलाई थाहा छ के हो, पोटासियम। के हो, पोटासियम हो। भनेको के को इलेक्ट्रोनिक कन्फिगरेसन निकालिदिनु छ। त्यति कुरो गर्ने भने के भइदियो त, भनेको इलेक्ट्रोनिक कन्फिगरेसन नेपालीमा इलेक्ट्रोनिक विन्यास भन्छ, इलेक्ट्रोनको विन्यास भनेर लेखिदिउँ। ल, इलेक्ट्रोनिक कन्फिगरेसन कसको, के को, यो कति 19 नम्बरवाला, के को 19 नम्बरवाला, ठिक छ। भनेपछि त्यही आयो सेलको आधारमा 19 भनेको के आयो र यहाँबाट कति भइदियो त 1s2 2s2 2p6 3s2 3p6 4s1 भइसक्यो। इलेक्ट्रोनिक 1s2, 2s2 2p6 भनेको 8 यो 2 यो भनेको 2 यहाँ 8 यहाँ फेरि 8 यहाँ फेरि 1 यहाँ भनेको इलेक्ट्रोनिक कन्फिगरेसन यही भएन र, इलेक्ट्रोनिक कन्फिगरेसन भइसक्यो त, भइसक्यो यहाँ। भनेको write the subshell level electronic configuration of atom A भनेको यही हो, एटम ए को इलेक्ट्रोनिक कन्फिगरेसन अफ एटम ए भनेर that is यहाँ ए भनेको नै यो के हो, यही हो। त तपाईले यहाँ यो के 19 नलेखेर सिधै इलेक्ट्रोनिक कन्फिगरेसन अफ ए लेखेर यो लेखिदिए पनि भयो। ए भनेकै नै यो हामीले डिकोड गर्दाखेरि त्यो के पत्ता भयो त, यो पोटासियम हो, 19 नम्बरवाला हो भनेर कुरो थाहा भयो। त्यति बुझ्यो, सक्यो, 1 नम्बरको काम सक्यो। अब 2 नम्बरमा जाउँ। ए प्लस प्लस बन्न निकै गाह्रो छ किन भनेर क्वेसन सोधियो 2 नम्बरमा। 2 नम्बर ए प्लस प्लस भनेको आयन। अब भन्नाले ए प्लस प्लस भनेको नै यसले भन्न खोजेको के प्लस प्लस हो भन्न खोजेको, किनभने ए जुन एटम छ कुन एटम हो त, पोटासियम हो भनेर हामीले फाइन्ड आउट गरिसक्यौँ, ठिक छ। भनेको के ए प्लस प्लस भनेको के प्लस प्लस बन्न निकै गाह्रो छ किन त? अब यसको लागि यहाँ के हेर्ने हो त, यो इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ त। यहाँ के छ इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि लास्ट इलेक्ट्रोन कति छ, यो 1 छ। लास्ट इलेक्ट्रोन 1, 4s 1, यही त हो नि इलेक्ट्रोन। भनेको भ्यालेन्स इलेक्ट्रोन कति भइदियो त, 1। भ्यालेन्स इलेक्ट्रोन कति, 1। भन्नाले हामीले यसको 2 नम्बरमा के देख्यो भने आउटर मोस्ट सेलमा भ्यालेन्स सेल भनौँ अथवा आउटर मोस्ट सेल भनौँ, बाहिरी सेल भन्ने, आउटर मोस्ट सेललाई बाहिरी सेल भन्छ। भनेको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ, एउटा मात्र इलेक्ट्रोन छ। अब एउटा इलेक्ट्रोन छ भने यसले गुमाउँछ भनेको बाहिर जान दिन्छ, भनेको एउटा इलेक्ट्रोन मात्रै जाने दिने क्यापेसिटी छ नि त यसको। भ्यालेन्स सेलमै एउटा इलेक्ट्रोन छ भने एउटा इलेक्ट्रोन मात्र जाने पोसिबिलिटी छ, भनेको एउटा इलेक्ट्रोन गुमाएर यो के बनिहाल्छ त, के प्लस बनिहाल्छ, के प्लस बनिहाल्छ। डबल प्लस त बन्दैन, किन डबल प्लस हुँदैन, के प्लस प्लस हुँदैन, किन? किनभने यदि आउटर मोस्ट, यसमा आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन भएको भए दुईटै गुमाएर के गर्थ्यो त, के प्लस प्लस बन्थ्यो। तर यसको आउटर मोस्ट सेलमा एउटा मात्र इलेक्ट्रोन छ, एउटा मात्र इलेक्ट्रोन हुने भएकोले एउटा मात्र गुमाउँछ। त्यही कुरो लेखिदिनु छ, अरू केही पनि गर्नु छैन। त्यही कुरो लेखिदिएको हो। परमाणु ए को भ्यालेन्स सेल और आउटर मोस्ट सेलसँग एक मात्र इलेक्ट्रोन छ, यसले एक त्यो जुन इलेक्ट्रोन बाहिर सेलमा छ एउटा गुमाएर ए प्लस बन्न सम्भव छ। ए प्लस एउटा गुमायो प्लस आयन हो नि त यो, हैन, आयन हो, प्लस माइनस आउने बित्तिकै आयनिक फर्म भन्छौँ त्यसलाई। त्यही भएर के प्लस आयो भने त्यो के को आयन हो भनेर बुझ्छौँ, ठिक छ। ए प्लस बन्न सम्भव छ। ए प्लस प्लस हुनको लागि भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन आवश्यक पर्ने भएकोले एबाट ए बन्न निकै गाह्रो छ। सिम्पल छ भाषा भनेको एउटा इलेक्ट्रोन छ, एउटा गुमाएर ए के अरे एउटा प्लस साइन आउने हो भने गुमाउनको लागि प्लस, यदि लिएको भए माइनस हुन्थ्यो, त्यो त थाहा छ, बेसी कुरोहरू थाहा हुनु पर्यो। त यहाँ एउटा इलेक्ट्रोन छ, एउटा गुमाएर एउटा लिन्छ, एउटा भनेको लस गर्छ र प्लस साइन आउँछ, एउटा मात्रै, दुईटा भएको भए हुन्थ्यो भन्ने कुरो बुझ्ने हो, अरू केही पनि छैन। यही हो भाषा। अब मैले यहाँ लेख्दाखेरि इङ्ग्लिस नेपाली मिलाएर लेखेको छु, तपाईँले नेपाली मिडियमको हो भने नेपाली मिडियममा लेख्नु होला पुरै। यो पनि भ्यालेन्स सेललाई भ्यालेन्स सेल भन्छ, आउटर मोस्टलाई बाहिरी सेल भन्छ, त्यो कुरोहरू बुझ्नुहुन्छ I think. त्यो नेपालीमा सबै लेख्नुहोस्, इङ्ग्लिस मिडियममा हुन्छ भने इङ्ग्लिस मिडियममा लेख्नुहोस्। यो परमाणु भनेको एटम, त्यही त हो नि, परमाणविक सङ्ख्या भन्छ, एटमिक नम्बर भन्छ, त्यो कुरोहरू सानो सानो कुरोहरू छ, त्यो बुझ्नु होला। ल यो क्वेसन कम्प्लिट भइसक्यो। अब कोशी प्रदेशको एउटा यहाँ क्वेसन दिएको छ, 4 मार्क्सको हो, यसलाई पढौँ। अनि यहाँ एउटा टेबल दिएको छ, टेबलबाट नै यो सिधै पढ्दा हुन्छ, तर माथिको के छ त्यही भनेको छ, यो टेबल हेर अनि क्वेसन लेख भनेर भनिदिएको छ, ठिकै छ। दिएको तालिकाको अध्ययन गर्नुहोस् र तल सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्, त्यति त हो नि। अब यहाँ हेर्नुहुन्छ भने QXYZ दिएको छ, यो के हो त? यो त कुनै एटमको त सिम्बल होइन, ठिक छ। जस्तै नाइट्रोजनको पढ्छौँ, अक्सिजनको पढ्छौँ, हैन, म्याग्नेसियमको पढ्छौँ, क्लोरिनको पढ्छौँ, एल्युमिनियमको पढ्छौँ। त्यो जस्तै एल, सिए, के यस्तो त सिम्बल छैन, यो भनेको अवास्तविक सिम्बल हो भनेको त्यसैलाई भन्छ स्युडो सिम्बल अफ इलिमेन्ट्स इङ्ग्लिसमा। र तत्त्वहरूको अवास्तविक सङ्केत यहाँ बुझिहाल्नुहुन्छ भनेको यो रियल होइन, इमेजिनरी हो भनेर दियो। अनि त्यसको यहाँ दिएको छ अर्कोमा तत्त्वहरूको भ्यालेन्स सेलको इलेक्ट्रोनिक विन्यास भनेको भ्यालेन्स सेलको इलेक्ट्रोनिक कन्फिगरेसन पनि दिएको छ इलिमेन्ट्सहरूको, ठिक छ। यो इलिमेन्ट्सहरू छ अनि यसको भ्यालेन्स आउटर मस्ट सेलको कन्फिगरेसन पनि दिएको छ, ठिक छ। अब यहाँ क्यू को हेरिराख्नु भएको छ, यहाँ 3s1 छ, अर्को क्यू को भयो एक्स को 3s2 outer must, यो भ्यालेन्स सेलको इलेक्ट्रोनिक कन्फिगरेसन हो, यो कुरो चाहिँ बुझ्नुपर्छ। त्यसै गरी यसको 3s2 3p1, त्यसै गरी यो 3s2 3p6। अब त्यसपछि के भनेको छ भने ती मध्ये कुन तत्त्व कडा अल्कली बनाउन सक्छ। अब यहाँ भ्यालेन्स के त्यही भएर मैले भनेको छु इलेक्ट्रोनिक कन्फिगरेसनको बारेमा मजाले थाहा छ, इलेक्ट्रोनिक कन्फिगरेसन बुझिया छौँ भने त्यसबाट मेटल, नन मेटल, हैन, alkali metal, alkali earth metals, group 1, period यो त्यो सबै कुरोहरू निकाल्न सक्छौँ इलेक्ट्रोनिक कन्फिगरेसनबाट। होइन भने इलेक्ट्रोनिक कन्फिगरेसन थाहा छैन भने न त्यहाँबाट ब्लक निकाल्न सकिन्छ, न पिरियड निकाल्न सकिन्छ, न ग्रुप निकाल्न सकिन्छ। अब ब्लक, पिरियड, ग्रुप थाहा भएन भने मेटल, नन मेटल कसरी थाहा हुन्छ, हो कि होइन? त्यो कुरोहरू थाहा हुँदैन। त्यही भएर इलेक्ट्रोनिक कन्फिगरेसनमै टोटल छ र अलरेडी मैले धेरै कुरोहरू बोलिसकेको छु, सेपरेट सेपरेट भिडियो बनाइसकेको छु, त्यो हेर्नु होला आवश्यक पऱ्यो भने। यहाँ क्वेसन सल्भ गर्दाखेरि सबैतिरको कुरोहरू चाहिन्छ हामीलाई। ल, भनेपछि के भनेको छ, अब अल्कली, कडा अल्कली कुरो भनेको एक नम्बरमा यो सोधियो। दुई नम्बरमा के भन्थ्यो, तत्त्वहरू तिनीहरूको धातु गुणको घट्दो क्रम मिलाउनुहोस् भनेको यहाँ के गरेको रिएरेन्ज गर्नु छ, के को लेसर मेटालिक क्यारेक्टरको आधारमा रिएरेन्ज गर्नु छ, ठिक छ। अर्को कुरो यहाँ थर्डमा के गरिदियो भने तीमध्ये सबैभन्दा सानो परमाणविक अर्धव्यास भएको तत्त्वको कारणसहित स्पष्ट पार्नुहोस् भनेर सोधियो। भनेको clarify an element having the least atomic radius among them with reasons भनेर यहाँ भनिदियो। भनेको एटमिक साइजको बारेमा पिरियड वाइज के हुन्छ, ग्रुप वाइज के हुन्छ, मैले अलरेडी बोलिसकेको छु, त्यसैबाट यो आइदियो। त्यसै गरी मेटल्सहरू लेफ्टबाट राइटमा पिरियडिक टेबलमा जाँदाखेरि के हुन्छ, टप टु बटम आउँदाखेरि के हुन्छ, त्यो मेटालिक क्यारेक्टरिस्टिक्सको आइडिया हुनुपर्छ, होइन। अब यसैबाट अब हेर्नुहोस् त धेरै कुरोहरू मिलाएर एउटा यो क्वेसन बनाइयो। ल, अब यसलाई स्टेप बाई स्टेप सल्भ गरौँ। अब पहिला मैले तपाईँलाई यहाँ अलिकति हिन्ट्स दिएँ अनि त्यसपछि फटाफट निस्कँदै जान्छ, यसमा लफडा केही पनि छैन। ल सुन्नुहोस्, यहाँ यसमा कुरो गर्ने भने यो क्यू के हो हेर्नुहोस् त, 3s1 valence electron हो भने यो भन्दा अगाडि के होला त, यसको हेर्नुहोस् त, यसको एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने हो भने के हुन्छ, 1s2, 2s2 2p6, ठिक छ। त्यसपछि आउँछ कमा 3s1। हेर्नुहोस् त, इलेक्ट्रोनिक कन्फिगरेसन यदि क्यू को रियलमा निकाल्ने भने यो हो नि त, 1s2, 2s2 2p6, 3s1, अनि यसैलाई दियो, यो चाहिँ दिएन। ल त्यही कुरो हो भन्नाले यहाँ कति भइदियो, 8 to 10 अनि यो 11 भनेको 11 नम्बरवाला हो। के हो यो? सोडियम हो। यसरी पनि हामीले यसको नाम थाहा पाउन सक्छौँ, कुन एटम हो कुन इलिमेन्ट हो भन्ने कुरो, ठिक छ। ल त्यसै गरी हेर्नुहोस् त, अब यक्स भनेको अब यहाँ S1 को ठाउँमा S2 छ भनेको यो 11 नम्बरवाला हो, यो त 11 नम्बरवाला हो नि त, भनेको यो के हो त, यो 12 नम्बरवाला हो, भनेको म्याग्नेसियम हो 12 नम्बरवाला, ठिक छ। म्याग्नेसियम यो 12 नम्बरवाला हो। ल त्यसै गरी अब हेर्नुहोस् त, यसको के भनेको छ भनेको यसमा त यो 10 सम्म त यसमा पनि छ, 10 पछि फेरि यो र यो जोडिदिनु छ भनेको 13 नम्बरवाला हो, एलुमिनियम हो यो 13 नम्बरवाला, ठिक छ। यसरी निकाल्न सक्छौँ। त्यसै गरी जेड को निकाल्छौँ भने हेर्नुहोस् त, यहाँ यसमा पनि त यही रहन्छ हैन, भनेको 8 र 2 10 यही भयो, र 10 अनि यो 2 प्लस 6 8, 10 र 8 कति भयो 18, 18 भनेको हामीलाई थाहा छ AR argon हो 18 नम्बरवाला। भनेपछि यहाँ त हामीले क्यू के हो, एक्स के हो, वाई के हो, जेड के हो मजाले निकाल्न सकियो, हो कि होइन? हुन त यो निकाल्ने आवश्यकता थिएन, तर जबसम्म तपाईँ निकाल्न सक्नुहुन्न यो पिरियड वाइज गइरहेछ कि ग्रुप वाइज गइरहेछ त्यो थाहा हुँदैन। भनेको यहाँ त चाहिन्छ नि यो तत्त्वको यो कसरी हामी एरेन्ज गर्छौँ मेटालिक क्यारेक्टरको, जबकि लेफ्टबाट राइटमा जानु छ पिरियडिक टेबलको कि टप टु बटम आउनु छ, त्यसै गरी रेडियसको कुरो गर्नु छ भने त पिरियड वाइज जाने हो कि ग्रुप वाइज जाने हो त्यो त चाहियो। अब त्यो यो इलिमेन्ट्सकै बारेमा थाहा नभइकन त हामीलाई गाह्रो हुन्छ। हुन त यसबाट पनि धेरै कुरो आउटर मोस्ट भ्यालेन्स इलेक्ट्रोन के अरे भ्यालेन्स इलेक्ट्रोनबाट आउटर मोस्ट सेलकै इलेक्ट्रोनिक कन्फिगरेसनबाट धेरै कुरो निकाल्न सक्छौँ, तर यो भइदियो भने तपाईलाई मजाले सबै कुरोहरू क्लियर हुन जान्छ। ल अब जाम त यहाँ कुरा गरौँ त, भनेको यी मध्ये कुन तत्त्व, अब हेरौँ यहाँ के भनिदियो क्वेसन नम्बर 1 मा, यी मध्ये कुन तत्त्वले कडा अल्कली बनाउन सक्छ? कडा अल्कली बनाउने ग्रुप भनेको alkali metal group number 1, group number 1 भनेको पेरियोडिक टेबलबाट जब हामी सुरुमै जान्छौँ लेफ्ट टु राइटको हेर्ने भने लेफ्टतिर सबैभन्दा लेफ्टमा हेर्ने हो भने ग्रुप 1 वाला पर्छ, हो कि न? अब ग्रुप 1 कसरी हो त यहीबाट थाहा भयो त। हेर्नुहोस् त, S1 भनेको भ्यालेन्स सेलमा हेर्ने अनि त्यहीबाट मैले ग्रुपको सिकाएको छु, यसैले भनिदियो यो के हो त 1 ग्रुपवाला हो भनेको ग्रुप नम्बर 1 अथवा यो आइए लेखे पनि भयो, 1 लेखे पनि भयो, ठिक छ। आइए भनेको यो हो र यही हो अल्कली मेटल्स, अल्कली मेटल्स त यही हो। भनेको यसको एन्सर के भइदियो त, यी मध्ये कुन तत्त्वले कडा अल्कली बनाउन सक्छ त यी मध्ये कुन तत्त्वले त क्यूले, क्यू भनेको सोडियमले। त तपाईले क्यूले कडा अल्कली बनाउन सक्छ भनेर लेख्दा पनि भयो, ठिक छ। होइन भने क्यू अनि ब्र्याकेटमा एनए लेख्दा झनै राम्रो, सोडियमले कडा अल्कली बनाउन सक्छ। रिजन सिजन केही गर्नु छैन, त्यति कुरो लेखिदियो, भइसक्यो। 1 नम्बरको भयो, भइसक्यो, 1 नम्बरको भइसक्यो। यहाँ लेखिदिए इलिमेन्ट क्यू और सोडियम एनएले कडा अल्कली बनाउँछ, त्यो चारै मध्ये क्यूले कडा अल्कली बनाउँछ। इङ्ग्लिसमा त्यही लेख्नु होला, the element Q or sodium can form strong alkali भनेर लेखिदिनुहोस्, भइसक्यो। ल अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भनिदियो, rearrange them in order of lesser metallic character. Metallic character जब यहाँ हेर्छौँ भने हेर्नुहोस् यहाँ 11 number, 12 number, 13 number, argon 18 number. जब हामी यहाँ जान्छौँ भने यदि हामीले यसमा हेर्ने हो भने हामी पिरियड वाइज गइरहेछौँ। यसमा हेर्नुहुन्छ भने हाइएस्ट प्रिन्सिपल क्वान्टम नम्बर छ, highest principal quantum number 33 छ, हाइएस्ट नम्बर भ्यालेन्स सेलमा हेर्नुहोस् सबैमा 33 छ कि छैन? हेर्नुहोस् त सबै 3मा गएर टुङ्गिएको छ। हाइएस्ट प्रिन्सिपल क्वान्टम नम्बर कति छ? 3 छ। यो इलेक्ट्रोनिक यो कन्फिगरेसन सबैको निकालेर हेर्नु होला। त्यसको आधारमा के भइदियो, यो थर्ड पिरियडवाला हो, यो सबै के हो त थर्ड पिरियडवाला हो। अब थर्ड पिरियडवाला हो भने यहाँ हेर्नुहोस् थर्ड पिरियड लेफ्टबाट राइटतिर गइराखेको छ, लेफ्टबाट राइट, किनभने पहिला सोडियम, त्यसपछि म्याग्नेसियम, त्यसपछि एल्युमिनियम, अनि गर्दै गर्दै यहाँ जाने हो, ठिक छ। लास्टमा 18 नम्बरमा जाने हो भनेको थर्ड पिरियडमा गइरहेछौँ, भनेको लेफ्टबाट राइटमा गइराखेका छौँ। लेफ्टबाट राइटमा गइराखेका छौँ भने यहाँ के हुन्छ, सबभन्दा राम्रो मेटल यो, त्योभन्दा कम यो, यसरी मेटालिक क्यारेक्टर घट्दै जान्छ भनेर हामीलाई थाहा छ। भनेपछि यहाँ के भइदियो, यदि रिएरेन्ज गर्नु पर्यो भने पहिला सोडियम, त्यसपछि म्याग्नेसियम, त्यसपछि एल्युमिनियम, त्यसपछि आर्गन आउँछ। 2 नम्बरको एन्सर यही लेखिदियो। धातु गुणको घट्दो क्रम भनेको the order of lesser metallic character भनेको पहिला क्यू, त्यसपछि एक्स, त्यसपछि वाई, त्यसपछि जेड। अब यसैलाई क्वेसन ट्विस्ट गरेर के भनिदिन्छ भने धातु गुणको बढ्दो क्रममा लेख, बढ्दो क्रममा यदि लेख्नु छ भने ठ्याक्कै यसको उल्टो, पहिला सबभन्दा कमवाला जेड आउँथ्यो, त्यसपछि वाई, त्यसपछि एक्स, सबैभन्दा बढी लास्टमा आउँथ्यो। यहाँ घट्दो क्रममा छ भने सबैभन्दा बढी राम्रो मेटल पहिला राख्ने र सबभन्दा कमवाला उता राख्ने, ठिक छ। र अब यो भयो घट्दो क्रम अनि यो भइदियो बढ्दो क्रम, त त्यो ध्यान दिने कुन घट्दो कुन बढ्दो भइरहेछ। ओके, थर्ड नम्बर क्वेसनमा थर्ड नम्बरले के भनेको छ, ती मध्ये सबैभन्दा सानो परमाणविक अर्धव्यास भएको तत्त्व भनेको कारणसहित यहाँ रिजन दिनु छ। 2 नम्बरमा रिजन दिनु छैन, 1 नम्बरमा रिजन दिनु थिएन। भन्दाखेरि यहाँ के आइदियो थर्ड नम्बरमा भनेको clarify element having least atomic radius, सबभन्दा कम एटोमिक रेडियस कसको छ त? हामी पढेका छौँ कि लेफ्टबाट राइटमा जाँदा पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदा एटोमिक रेडियस घट्छ र टप टु बटम आउँदा एटोमिक रेडियस बढ्छ भनेर कुरा गरेका छौँ। त यहाँ त स्वाभाविक कुरो छ, लेफ्टबाट राइटमा जाँदाखेरि रेडियस घट्छ भनेको परमाणविक अर्धव्यास घट्छ, एटोमिक रेडियस घट्छ भन्ने कुरो हामी एटोमिक साइजमा पढेकै छौँ, ठिक छ। त्यही कुरो तर किन त किन भन्ने कुरो हामीलाई के थाहा छ भने जब हामी पिरियड वाइज लेफ्टबाट राइटमा गइराखेका छौँ भने आउटर मोस्ट सेलमा इलेक्ट्रोनको सङ्ख्या बढिरहेछ। आउटर मोस्ट सेलमा यहाँ हेर्नुहोस्, यहाँ एउटा छ, यहाँ दुईटा छ, यहाँ तिनवटा छ, यहाँ आठवटा छ भनेको आउटर मोस्ट सेलमा इलेक्ट्रोनको सङ्ख्या बढ्छ। र अर्को कुरो यहाँ के छ भने न्युक्लियसभित्र पनि प्रोटोन र न्युट्रोनको सङ्ख्या बढिराखेको हुन्छ भनेको न्युक्लियसभित्र न्युक्लियर चार्ज बढ्छ अनि इलेक्ट्रोन पनि त्यहाँ बढेको छ। अब त्यही त हामीले के गर्छ भने हामीले एटोमिक रेडियस भन्ने के हो त? न्युक्लियसदेखि आउटर मोस्ट सेलसम्मको दूरी नै के हो त? एटोमिक रेडियस हो। भनेको यहाँ नेगेटिभ चार्ज बढी, यहाँ पोजिटिभ न्युक्लियसभित्र प्रोटोन न्युट्रोन हुन्छ भन्दाखेरि पोजिटिभ चार्ज र बाहिर इलेक्ट्रोन घुमिराखेको छ भने नेगेटिभ चार्ज, नेगेटिभ र पोजिटिभ चार्ज बीच एट्र्याक्सन हुन्छ। जति धेरै एट्र्याक्सन त्यति धेरै यो खुम्चिन्छ भनेको कन्ट्र्याक्ट हुन्छ भन्ने कुरो देखाइदिनु छ। भनेको यसमा बढी यहाँ यो एट्र्याक्सन हुन्छ न्युक्लियस र इलेक्ट्रोन बीच, यहाँ बढी एट्र्याक्सन हुन्छ, यो सबभन्दा बढी खुम्चिन्छ, यहाँ कम एट्र्याक्सन हुन्छ, यहाँ कम खुम्चिन्छ। भन्दाखेरि यसरी हामी गइरहेको छ भने एटोमिक रेडियस घटेको हुन्छ भन्ने कुरो हामीलाई भनिदिनु छ, लेखिदिनु छ, त्यति कुरो छ। भनेको तीमध्ये सबैभन्दा सानो भनेको सबैभन्दा कम लिस्ट एटोमिक रेडियस कसको हुन्छ त? जेडको भन्नाले आर्गनको हुन्छ। किन भनेर जति कुरो मैले बोले त्यही कुरो चाहिँ रिजनमा लेखिदिनु छ। ल त्यति हो। ल त्यही कुरो यहाँ लेखिदिएको छ। The element Z or argon has a smallest atomic radius, नेपालीमा त्यही लेख्नु होला। तत्त्व जेड और आर्गनको सबैभन्दा कम यहाँ दिएकै छ, सबैभन्दा सानो परमाणविक अर्धव्यास हुन्छ किनकि जाने। अनि यो कुरोमा नेपालीमा तपाईले बुझेर लेखिहाल्नु छ, यो मैले इङ्ग्लिसमा लेखिदिएको छु, ठिक छ। यहाँ एटोमिक सङ्ख्या, एटोमिक नम्बर, परमाणविक सङ्ख्या बढ्छ, यहाँ दिएको छ हेरो, यो बढ्छ, ठिक छ, ठिक छ। पिरियड वाइज गइरहेछौँ, लेफ्टबाट राइट भने लेफ्टबाट राइट पिरियडमा गइरहेछौँ भने एटोमिक नम्बर बढिरहेछ। एटोमिक नम्बर बढ्नु भनेको number of proton, neutron and electron, number of proton, neutron and electron के बढ्यो, यो के भयो त बढ्यो। अनि यो बढ्नु भनेको पोजिटिभ चार्ज अफ न्युक्लियस पनि बढ्यो, अनि न्युक्लियसको चार्ज बढिरहेछ पोजिटिभ, त्यहाँ लास्ट आउटर मोस्ट सेलमा भ्यालेन्स सेलमा इलेक्ट्रोनको सङ्ख्या पनि बढिया छ। त्यो कारणले गर्दाखेरि force of attraction between nucleus and electron के भइरहेछ, यो पनि बढ्यो। जब न्युक्लियस र यही कुरो भयो, न्युक्लियस र इलेक्ट्रोन बीच जब फोर्स बढ्छ एक अर्कालाई बढी जोडले तान्छ अनि के हुन्छ, खुम्चिन्छ, साइज घट्छ, एटोमिक रेडियस चाहिँ घट्यो। यहाँ सबै लेखेको कुरो चाहिँ बढ्यो, यहाँ यो बढ्यो, यो बढ्यो, यो बढ्यो, यो बढ्यो, तर यो यसैको कारणले यो घट्यो। यही कुरोलाई तपाईले इङ्ग्लिस नेपाली मिलाएर मजाले आफ्नो भाषामा लेखिहाल्नु होला, त्यति अरू केही पनि छैन। कुरो बुझ्यो भने त लेख्न अप्ठ्यारो छैन नि त, इङ्ग्लिस नेपालीमा लेख्न त अप्ठ्यारो छैन, त त्यो कुरो पहिला बुझ्नु पर्यो, बुझेको कुरो भयो भने भयो। अब क्वेसन के छ, कर्णालीको, कर्णाली प्रदेशको क्वेसन नम्बर 17, यो पनि लङ क्वेसनमै 4 मार्क्समा सोधेको छ। पिरियडिक तालिकाको परिभाषा र आधुनिक पिरियडिक नियम लेख्नुहोस्। यो त सबैलाई आउँछ, पिरियडिक टेबल किन बनाइएको छ भन्ने कुरो र त्यसको नियम के हो त्यो कुरो। आधुनिक पिरियडिक तालिकाको अल्काली धातु र हेलोजनलाई कुन समूहमा राखिएको छ भनेर सोधिएको छ। भनेको define periodic table and write modern periodic table law.
मोडर्न पिरियडिक टेबल ल जुन नियम छ त्यो नियम लेख्नु पर्यो। In which group of modern periodic table alkali metals and halogens are kept. त यो त थाहा छ, अल्काली मेटल्स कहाँ राखिएको छ? ग्रुप 1 मै, भनेको ग्रुप 1 नै अल्काली हो र ग्रुप 2 अल्कलाइन अर्थ मेटल्स हो। यो कुरो थाहा छ, मैले ग्रुपमै पढाएको छु भने ग्रुप यहाँ के भइदियो फर्स्ट भन्नाले यसलाई अर्को भाषामा लेख्नुहुन्छ भने आइए ग्रुप कसको हो त? अल्काली मेटल्सको। र हेलोजन ग्रुप कसको हो त? 17, ग्रुप नम्बर 17 भनौँ अथवा 7A भनौँ, यही त हो नि। भइसक्यो, यो कुरो त आइसक्यो। यो अब पिरियडिक टेबल किन बनाइयो र पिरियडिक ल के हो त्यो कुरो पनि लेखिहाल्नुहोस्। त्यही कुरो छ तत्त्वहरूको भौतिक र रासायनिक भनेको फिजिकल एन्ड केमिकल, ठिक छ, गुणहरू तिनीहरूका परमाणविक सङ्ख्याका एटमिक नम्बरका पिरियडिक कार्यस्वरूप हुन्छ भनेर लेखिदिनुहोस्। यही हो ल भनेको, यही हो, ठिक। नेपालीवालाले यो लेखिहाल्नु होला। इङ्ग्लिसवालाले the modern periodic law states that the physical and chemical, यो ध्यान दिने, physical and chemical properties of elements are periodic function of their atomic number. भनेको physical and chemical properties of elements are periodic function of their atomic numbers, not atomic mass. Atomic मासमा होइन कि एटमिक नम्बरमा। अब पिरियडिक टेबल के हो त भनेको तत्त्वहरूलाई, एलिमेन्ट्सहरूलाई त्यसको समानता र असमानताका आधारमा के गरिएको छ, डिफरेन्ट ब्लक्समा, पिरियड्समा, ग्रुपमा वर्गीकरण गरेर राखिदिएको छ, एउटा तालिकाभित्र, एउटा टेबलभित्र राखिदिएको छ र त्यही टेबललाई हामी पिरियडिक टेबल भन्छौँ भनेर कुरो गरिदिने त हो नि। आजको लागि यति नै राखौँ। हस्, thank you.